लासो नमस्ते एन्ड फ्यापल हजुरहरू सबैजनालाई र हजुरहरू सबैजनालाई साङ्गेला भ्लग्समा चाहिँ धेरै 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 स्वागत गर्न चाहन्छु। र फेरि आज हजुरहरूमा फेरि एउटा नयाँ भ्लग्स लिएर आएको छु। र आजको भ्लग्समा चाहिँ हामी कुरा गर्नेछौँ, कुरा गर्नु भन्दा नि आज चाहिँ हामी खासमा उता होटलमा रिनोभेसन गर्न गइरहेको छौँ। सो अब हल्का समर टाइम पनि आइसकेको छ र सँगसँगै अब त्यहाँ भित्तामा राखेको जुन फर्महरू चाहिँ अलिक पुरानो भएको थियो, सो त्योलाई चेन्ज गर्नु पर्यो। सायद मैले लास्ट इयर चेन्ज गरेको थिएँ र त्यो चाहिँ मैले फर्मको हालेको थिएँ भनेदेखि अब चाहिँ त्यसमा चेन्ज गरेर डाइरेक्ट काठको हाल्नु पऱ्यो र त्यही हुनेछ ओभरअल होइन। क्याफेमा हल्का रिनोभेसन हुन गइरहेको छ। यो भित्ताको चाहिँ यो पुरै यो अहिले चाहिँ हामीले भर्खरै निकालेको यिनीहरू पुरै बिरालोले बर्बाद बनाइदियो, पुरै कोतारेर यो भित्तामा यसरी राति राति हामी यहाँ नहुने बेला तपाईँ देख्न सक्नु भएको छ तपाईँहरूले है। सो यहाँबाट पुरै कुनासम्म हेर्नुहोस् त ल, पुरै बिरालोले पुरै सफा बनाइदिएको छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यसलाई हामी चेन्ज गर्न गइरहेको छौँ। सो त्यसले गर्दा यसको रिप्लेसमा चाहिँ हामीले ओरिजिनल काठ हाल्न गइरहेको छौँ। सो यो चाहिँ हाम्रो पहिला स्पन्ज के भन्छ यसलाई फर्म टाइपको थियो। सो हामीले यहाँ भुइँमा चाहिँ यो के पार्केटिङ के छ, सो त्यस्तै गरी नै यो माथि पनि अब काठको नै हाल्न लागिरहेको छ हामीले। सो हेरौँ कस्तो हुन्छ है। त्यो चाहिँ लास्ट इयर हालेको हो, यो कति लगभग 1 इयर बढी कम्प्लिट चाहिँ भइसकेको छ। तर दामी त्यो लुक्स देखेन, तर राति चाहिँ हामी क्याफे बन्द गरिसकेपछि चाहिँ यहाँबाट बिरालो आउँदो रहेछ राति। सो यहाँबाट माथिबाट आएर पुरै यहाँ झरेर यहाँबाट यहाँनिर पुरै भित्र कोतार्दो रहेछ। सो यहाँनिर बाहिर चाहिँ खासै केही छैन जस्तो कोतार्ने सामानहरू, तर भित्र चाहिँ अलिकति यहाँनिर बस्ने ठाउँमा चाहिँ यो स्पन हालेको कारणले उनीहरूलाई सायद रमाइलो लागेर होला पुरै कोतारिदिएको रहेछ है। र हाम्रो अर्को यहाँ सर माने सर पनि आउनु भएको छ। र त्यसपछि यहाँ सबैजना अहिले यहाँ किचनमा काम गर्दै हुनुहुन्छ र बाहिर हल्का मान्छेहरू हुनुहुन्छ, कस्टमरहरू बाहिर चाहिँ। र भित्र चाहिँ अहिले चाहिँ हामीसँग लगभग कस्टमर छैन, पानी परिरहेको छ बाहिर, त्यसले गर्दाखेरि चाहिँ यो चेन्ज गरौँ भनेर सोचिरहेको थिएँ। ल हेरौँ कति टाइम लाग्ने रहेछ है। त्यो हाम्रो टेबल चेयरहरू सबै बनाउनु भएको चाहिँ हाम्रो यहाँनिर दाइ हुनुहुन्छ, तोताराम दाइ। सो एकदमै दामी बनाउनुहुन्छ उहाँहरूले यो काठको सामान चाहिँ है, र एकदमै राम्रो बनाउनु भएको छ उहाँले, जोस् भरपर्दो र एकदमै स्ट्रङ छ है। अनि अरू भनेको अलिकति कच्चा चाहिँ यो कच्चा भएको रहेछ पुरै, हेर्नुहोस् त यो पुरै कस्टमरहरू बस्दा बस्दै खत्तम भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो पनि चेन्ज गर्न लाग्छौँ हामी। सो यहाँनिर हल्का नयाँ नयाँ सामानहरू आउँदैछ, तपाईँहरू हेर्दै गर्नु होला के के चेन्ज हुने रहेछ है त। ल गाइस, यो पुरै उकाउन लागिरहेको छौँ। सो त्यसले गर्दाखेरि भाइहरू पनि यहाँ पुरै चक्कु लिएर मजाले उ गर्दै हुनुहुन्छ। र अब यो सबै अब उतारेर फालिदिउँ, यिनीहरू काम छैन है। सो हाम्रो सामानहरू चाहिँ यहाँ ल्याउँदै हुनुहुन्छ दाइहरूले अब भटाभट। यो चाहिँ खास यो साइडमा राख्नको लागि हो, यो कुसनहरू तपाईँले हेर्न सक्नुहुन्छ अहिले। सो यस्तो छ अहिले, हेर्नुहोस् चेन्जहरू भएपछि कस्तो देखिन्छ है। सो गाइस ल अब ल्याउँदै हुनुहुन्छ सामान भटाभट। र सो यिनीहरूलाई हल्का मिलाएर यता राखिदियो। ल गाइस अब चेन्ज हुँदैछ हाम्रो यहाँनिर पुरै। र मलाई चाहिँ यहाँनिर पनि यो तल अब अर्कै खालको डिजाइन हाल्न मन लाग्छ। सो यताबाट नै यताउता पुरा त्यहाँसम्म फिलअप गर्नु पऱ्यो है, अनि त्यसपछि झन् दामी लुक निस्किन्छ। बाहिरको चाहिँ सोफाहरू अस्ति भर्खर चेन्ज गरेर चाहिँ यिनीहरू सबै, त्यसले गर्दाखेरि खासै चेन्ज गर्नुपर्ने छैन। र सायद यहाँनिर पनि एउटा लाइट राख्नु पर्ला यहाँबाट त्यहाँसम्म, त्यो भएपछि ठिकै छ। यताको चाहिँ त्यो भित्तामा अलिकति रिनोभेसन गर्नु पर्यो त्यहाँनिर। सो ओभरअल त्यही हो है त। ल कस्टमरहरू चाहिँ आइरहनु भएको थियो यहाँनिर, सो बाहिरै बसेर खानु भनेर भनेको छ अहिले। सो उहाँहरू बाहिर बसेर गर्नुहुन्छ, हाम्रो चाहिँ यहाँ भित्ता चाहिँ काम गर्नु पऱ्यो आजको है यहाँनिर पुरै। र अब काम सुरु भइसकेको छ। यहाँनिर चाहिँ लगभग अरू सबै सामान वुडकै भएको कारणले सबै अब वुडन थेममै राखौँ भनेर चाहिँ यो गरेर हो खास काठकोमै है। सो कस्तो छ भन्नु होला त ल तपाईँहरूले। हामीले चाहिँ काम लगभग अघि 8 बजी सुरु गरेका छौँ, हेरौँ कति टाइम लाग्छ, सायद 12 बजी भन्ने कुरा भइरहेछ। सो 12 बजीसम्म सकिन्छ होला। बुढी हेर्दै हुनुहुन्छ यहाँ काउनी हाम्रो। अरे म मोटाइ कहाँ हेर, लास्टै ठुलो देखेको मेरो फेस त हो। हो यार, घटाउनु पऱ्यो अब चाहिँ है ल भनेर हिँड्दा हिँड्दा वाक्कै भइसक्यो। सो गाइस लगभग हाम्रो अब यो भित्तामा यो लाइन लाएर परसम्म उडान काम भयो। अब त्यसपछि उहाँले ठोक्दै हुनुहुन्छ। सो सायद यो लक गर्नको लागि होला, सो बनाउँदै हुनुहुन्छ यहाँबाट है। यता पनि काटेर बनाउँदै हुनुहुन्छ। सो हेरौँ कति टाइम लाग्छ यसलाई। अलमोस्ट अब सामानहरू हुँदैछ है त।
गाइज यहाँको चाहिँ अहिले हाम्रो सिद्धिसकेको छ पुरै लाएर। सो राति कति अहिले 10:30 भएको रहेछ टाइम चाहिँ, र हामी कति लगभग 8 बजी भनेपछि 2.5 घन्टा भइसक्यो। सो अब अलमोस्ट काम चाहिँ सिद्धिन लागिसकेको छ। अब माथिको यहाँनिर हल्का यो हाल्नु बाँकी छ उता साइडमा मिलाएर र तल पनि, र त्यसपछि सो निस्किन्छ। अनि बाँकी काम चाहिँ अब भोलि गर्नुपर्ने कुसनहरू हाल्ने चाहिँ अलि राति भइसकेको छ। अब हेरौँ कति टाइम लाग्छ एकछिन है त यसलाई। गाइज ओभरअल हाम्रो यो चाहिँ अहिले सिद्धिसकेको छ भनेदेखि अब यो हल्का यसमा अब के भन्छ यो पुटिङ लाएर हल्का यसमा पालिस गर्न चाहिँ बाँकी छ, पलिस गर्न। त्यसको लागि चाहिँ भोलि आउनुहुन्छ अरे। सो अलरेडी राति पनि भइसकेको छ, यो सामानहरूलाई अब भोलि मिलाउँ अनि सोफाहरू पनि भोलि हाल्नुपर्छ, नयाँ कुसनहरू सबै। सो त्यसपछि लुक्स हेर्छौँ है त। ल अब बिहान भेटौँ है त हामी। सो गाइज हिजो रातभरि हाम्रो काम गरियो। सो अहिले बिहान हामी अलिक ढिलो आएको थियौँ, त्यसले गर्दा यहाँ भाइहरूले चाहिँ पुरै चेन्ज गरिसकेको छ यहाँनिर। सो अहिले देख्न सक्नुहुन्छ यस्तो लुक निस्केर आएको छ। र यहाँनिर पनि अझै यो चेन्ज गर्नुपर्ने गरिरहेको छौँ हामीले है। सो हेरौँ कस्तो निस्किन्छ, यसलाई अलिक मजाले गर है। गाइज ल हेर्नुहोस् यहाँ यस्तो झुत्रा झुत्रा भएको थियो यो, कति एक साल भयो होला मैले हालेको, एकदमै खत्तम भएको थियो। ल गाइज हाम्रो यो फाइनल लुक चाहिँ यस्तो निस्केर आएको छ अहिले है। सो तपाईँ देख्न सक्नुहुन्छ भित्ताको पुरै राम्रो आएको छ अहिले चाहिँ। सो बिरालोले अब केही पनि गर्न सक्दैन यसमा, र लुक्स पनि राम्रो निस्केको छ पुरै वुडन थिममा हाम्रो यहाँनिर रेडी भएको छ है त अहिले चाहिँ। ल सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि हजुरहरू पनि मिठो मिठो परिकार खाँदै राम्रो ठाउँमा बसेर मजाले खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ हाम्रो यो बौद्ध फुलबारी कम्प्लेक्समा। सो यहाँनिर भित्र बस्ने ठाउँ पनि छ र यता बाहिर बस्ने ठाउँ पनि छ है त। सो बाहिर पनि रिनोभेसन भइरहेको छ, सो भित्र बाहिर बसेर खान सक्नुहुन्छ मजाले, त्यही हो। सो गाइज अब चाहिँ हामी जाँदैछौँ मुभी हेर्नको लागि। सो आज अलिकति कस्टमर अलिक कमै थियो यतानिर, सो त्यसले गर्दाखेरि अब मुभी हेर्न जाउँ। सो let's see कस्तो रहेछ मुभीहरू है। हामी आइसकेका छौँ एफक्युबमा केएल टावरमा। सो कति 7:30 बजीको सो छ। सो जहिले ढिलो हुने, त्यसले गर्दा आज अलिक चाँडो आउनु लाग्छौँ। सो त्यसले जाऊँ अब बिस्तारै, त्यसले चाँडै गएर पपकर्नहरू किनेर यताउता राख्नु पऱ्यो। हामीले चाहिँ लिइसकेका छौँ पपकर्न सपकर्न यताउता चिसोहरू। सो जाँदैछौँ, हेरौँ अब पार्ट 1 पार्ट 2 र पार्ट 3 चाहिँ मैले चाहिँ हेरिसकेको थिएँ, अब बुढीले चाहिँ हेरेको थिएन। अब उहाँलाई मेरो स्टोरी सुनाउँदा सुनाउँदै चाहिँ टाइम दिनुभयो। ल हेरौँ है त।
सो गाइज अब चाहिँ हामी मुभी हेर्न गइरहेको छौँ र thank you so much हजुरहरूले हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको लागि चाहिँ हाम्रो भ्लग यति नै। सो पछि भेट्ने बाचासहित आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु। Bye bye, take care.